साथीहरू, हामीले इसेवा मनी वालेटको प्रयोग गरेका छौँ भने कतिपय अवस्थामा हामीले इसेवामा भएको पैसा ब्याङ्कमा ट्रान्सफर गर्दा एउटा यस्तो समस्या आइदिन्छ कि ब्याङ्कमा पैसा पुगेको हुँदैन, तर हाम्रो इसेवाबाट काट्ने गर्छ अथवा हाम्रो त्यो स्टेटमेन्टमा नै त्यहाँनिर पेन्डिङ भनेर देखाउने गर्छ। र तपाईँले सुरुमा त्यसलाई चाहिँ ब्याङ्क ट्रान्सफर गर्दा नै त्यहाँनिर इरर भन्ने देखाउँछ र पछि स्टेटमेन्टमा गएर हेर्दा पेन्डिङ देखाउँछ। त्यो पैसा न इसेवामा रहन्छ न तपाईँको ब्याङ्कमा आएको हुन्छ। यो अवस्थामा हामीले कसरी त्यो पैसालाई जति सक्दो चाँडो अथवा यथाशक्य चाँडो त्यो पैसालाई हामीले कसरी रिटर्न लिन सकिन्छ अथवा पठाएको ब्याङ्कमा तत्कालै पठाउन सकिन्छ भन्ने बारेमा आज मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसडी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
इसेवाको पैसालाई ब्याङ्क ट्रान्सफर गर्दा यस्तो खालको इन्टरफेस देखाएको छ। यहाँनिर eSewa withdraw transaction in processing भनेर देखाएको छ।
साथीहरू, जस्तै मलाई इसेवामा गएँ, इसेवामा गएँ स्टेटमेन्टमा गएँ, यहाँनिर ब्याङ्क ट्रान्सफर चार्ज भनेको छ जुन चाहिँ 10 रुपियाँ देखाएको छ, यो पनि पेन्डिङ देखाएको छ भने मनी ट्रान्सफर टु राष्ट्रिय वाणिज्य देखाएको छ, यो पनि यहाँनिर पेन्डिङमा देखाएको छ 25,000। जस्तै मैले यहाँनिर क्लिक गर्नेछु, क्लिक गर्दा बित्तिकै यहाँनिर यो पेन्डिङ भनेर यसरी देखाइरहेको छ। The transaction is on pending state, please contact eSewa before initiating the new transaction भनेर यसरी देखाएको छ। यो अवस्था छ। अब यहाँनिर तल राइज इस्यु भन्ने देखाएको छ, हेर्नुहोला राइज इस्यु। राइज इस्युमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। राइज इस्युमा क्लिक गरिसकेपछि यहाँनिर इस्यु समरी भनेको छ, यहाँ क्लिक गर्नुहोस् र यहाँनिर ट्रान्जेक्सन पेन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु र यहाँनिर इस्यु डिस्क्रिप्सन भनेको छ, यहाँ लेख्नुपर्ने हुन्छ तपाईँहरूले। यसरी my bank transfer is pending, please solve this problem, thank you यसरी लेख्नुहोला। र यहाँनिर इस्यु समरी लेखेपछि प्रोसिडमा क्लिक गर्नुहोस् र यहाँनिर टर्म्स एन्ड कन्डिसनमा राखेर यस कन्फर्ममा क्लिक गर्नुहोस्। यो यहाँनिर राइज इस्यु सक्सेसफुल्ली यसरी भनेको छ, यहाँनिर मोबाइल विथड्र भनेर देखाएको छ, हेर्नुहोला। साथीहरू, हामीले यहाँनिर तल सपोर्ट भन्ने अप्सनमा गइसकेपछि यहाँनिर विभिन्न अप्सन प्राप्त गर्ने गर्छौँ। केवाइसी भेरिफाई भएको छैन भने तपाईँले यो अप्सनमा गएर यहाँनिर तपाईँले इस्यु आफ्नो के समस्या लेखेर तपाईँले स्क्रिनसटहरू इमेजहरू राख्न सक्नुहुन्छ र प्रोसिड गर्न सक्नुहुन्छ। त्यसै गरी टपअप सम्बन्धी समस्या छ भने यहाँनिर मिस्टेकली केही भएको छ, अर्को नम्बरमा गएको छ भने यहाँ राख्नुहोला। त्यसै गरी ब्याङ्क विथड्रमा समस्या आएको छ, पेन्डिङ भएको छ अथवा केही छ भने तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। त्यसै गरेर लोड मनीमा समस्या आएको छ भने यो चौथो अप्सनमा गएर रिपोर्ट गर्न सक्नुहुन्छ। साथै यहाँनिर भ्यू अल गर्नु भने यहाँनिर विभिन्न अन्य कुराहरू पनि छन् जुन तपाईँले यहाँनिर रिपोर्ट गर्न सक्नुहुन्छ। भने मैले यहाँनिर गरेको रिपोर्ट मोबाइल विथड्र अथवा ब्याङ्क विथड्र जो रहेको छ, ब्याङ्क ट्रान्सफर पेन्डिङ भनेर यसरी लेखेको छु, जुन यहाँनिर देखाइरहेको छ माथि रिसेन्ट टिकट।
मेरो यहाँनिर अर्को दिनको अफिस आवरमा नै पैसा रिटर्न आइसकेको छ यसरी, र यहाँनिर गएर हेर्दा सल्भ भनेर पनि देखाएको छ।
साथीहरू, तपाईँहरू पनि यसरी नै इसेवा एप्लिकेसनबाट नै तपाईँले त्यहाँनिर रिपोर्ट गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ दर्ता गराउन सक्नुहुन्छ वा तपाईँले इसेवाको कस्टमर केयर सपोर्टको नम्बर मैले स्क्रिनमा देखाइरहेको छु, यसमा तपाईँले एनटिसीबाट फ्रीमा गर्न सक्नुहुन्छ भने अन्य यहाँनिर विभिन्न कुरा रहेका छन्, मेल गर्न सक्नुहुन्छ, विभिन्न अप्सन रहेका छन्। त्यसैले गर्दा तपाईँको पेन्डिङ भएको मनी कहीँ पनि जाँदैन, तपाईँको इसेवामै रिटर्न आउन सक्छ वा अर्को विकल्प तपाईँले ट्रान्सफर गरेको ब्याङ्कमा नै त्यो पैसा जाने गर्छ 24 आवर भित्रमा। साथीहरू, आजको भिडियो तपाईँलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।